अनि स्वागत छ तिमीलाई।
भर्खरै।
हामी पनि भर्खरै हो, धेरै भएन। बस घरबाट आयो कि ड्युटी के भयो आज?
घरबाट दाइ। आज राइड हानेन दाइ।
किन होला?
आज रेस्ट गरेँ दाइ। हाम्रो दाइको भ्लगलाई सब्सक्राइब, लाइक गरिदिनु होला सबैजनाले।
एकदमै। Thank you very,
दाइको भिडियो सबै हेर्नु होला।
Thank you. Hello, welcome. दाइ हराउनु भयो के अरे? दाइलाई हामीले पत्रिकामा चाहिँ खोज्ने नाम दिएछौँ कि दिएछैनौँ? कस्तो हो होइन पत्रिकामा?
ठिक पनि हो, यसो मौकामा मौका छुपेको, तर अब सिचुएसन्सहरू परिस्थितिहरू पनि हेर्नुपर्ने नि।
त्यो त राम्रो हो। हो।
त्यो
हेलो, नमस्ते, welcome back, another day, another भिडियोमा यहाँहरू सम्पूर्णलाई I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, अलिकति ढिलो स्टार्ट गरेँ। सो भिडियो स्टार्ट भइसकेको साथीहरू, 8 बज्न लागिसक्यो। सो आशिक, हेलो, welcome.
हजुर दाइ, हजुर।
त्यही त, आज ढिलै भयो है। आशिक र म भर्खर आइपुग्यौँ होइन।
दाइ ढिलो भयो, हजुर।
सो बाहिर पानी नै पऱ्यो होइन,
भर्खर आइपुग्यो। पानी पऱ्यो, अब रात पनि पऱ्यो है।
रात पनि पऱ्यो है।
हजुर।
सो यस्तै छ अब के गर्ने, रात सात नभनिकन आशिक र म चाहिँ यहाँ पानी परेर अलिकति अड्क्यौँ बाटामा। मिस्टर प्यारीकोमा हेलो, welcome.
High.
दाइ हराउनु भयो के अरे? दाइलाई हामीले पत्रिकामा चाहिँ खोज्ने नाम दिएछौँ कि दिएछैनौँ?
दिएको छैन।
मान्छे हराएको सूचना त गरिएको छैन नि।
छैन।
हो र? पहिले पत्रिकामा उस गरिएको छैन
पत्रिकामा त
दाइ?
चिसो हाल्नु पानी।
पानी त होइन, ठिक्क खानु पर्ला खै। अनि दाइ हराएको सूचना त दिनु पऱ्यो नि, कस्तो हो होइन?
आउनु होला नि।
पत्रिकामा दिनु पर्दैन भनेपछि
पर्ला नि बिस्तारै बिस्तारै।
हो।
आउनु भएन भने।
सबैले सोधेको सोधै गरे होइन।
सोधेको सोधै गर्नुभयो।
फ्याट त फेरि यहाँ गयो भन्न पनि नमिल्ने,
भन्न नि भएको छैन।
गाह्रो भयो कि अब पत्रिकामा दिनुपर्ने भएछ दाइ भन्नु पऱ्यो कि सबैलाई अब, होइन त नि। अब विशेष गरी चाहिँ पत्रिकामा चाहिँ बरु समाचार दिएपछि आशिक धन्दालाई भेट्यो लागि सर्वसाधारण तरिकाले भेटिएन के दाइलाई हामीले।
ए हजुर दाइ। ए धन्दै। अन्त अब ठिक पनि हो, यसो मौकामा मौका छुपेको।
त्यो त राम्रो हो होइन,
त्यो चाहिँ राम्रो हो। अब यस्तो मौका फेरि घरिघरि नै आउँदैन दाइ।
आउँदैन, ग्राब त गरिहाल्ने हो होइन।
हो, त्यो ग्राफ, तर अब सिचुएसन्सहरू परिस्थितिहरू पनि हेर्नुपर्ने नि हो नि।
हो, ठिक हो।
त्यो गर्ने हेर्नु त पर्दैन।
वेदरले पनि सपोर्ट गरेछ, मेन कुरा चाहिँ त्यो हो होइन।
वेदर पनि अनि अब सिजन पनि यही हो भने त म त जान त गएको छैन त ढोरपाटन चाहिँ, तर सिजन चाहिँ यो बुगी फुलहरू फुल्ने भन्ने कुराहरू छ कि।
ए अहिलेको टाइममा चाहिँ है।
तर यसो हेर्दा रिभ्यू हेर्दाखेरि चाहिँ अलिकति मडी टाइपको त्यो टाइपको देखियो दाइ, त्यो यो त्यो एरिया चाहिँ
ए त्यो एरिया चाहिँ धेरै ग्रिनरी नरहेछ, अलि मडी टाइपको रहेछ।
ग्रिनरी हल्का हल्का दाइ, त्यहाँभन्दा माथि नै अरू पासहरू भन्ने यो टिकै डाँडा रहेछ। अस्ति हाम्रो दुई पनि गएर आउनुभयो नि त।
ए हो नि त।
त्यहाँ त्यता गयो भने चाहिँ अलिकति नाङ्गो डाँडाहरू पाइने। तल त अब यसो हेर्दाखेरि पाटनै जस्तै, अब पाटन जस्तै दाइ, पाटन जस्तै, पाटन चौरै हो, चौरै, चौरहरू नै त्यस्तै भयो।
ए पाटन भनेको त चौरै भयो कि होइन। त्यही भएर ढोरपाटन नाम राखिएको रहेछ क्या, पाटन बेसी धेरै भएर त्यो होइन, नामाकरण नै त्यसरी गरियो होला होइन।
हो, ढोरपाटन हो, त्यही भएर हो दाइ, त्यही भएर ढोरपाटन हो।
त्यही हो। घुमघामको लागि चाहिँ होइन यति बेला पोखरा चाहिँ एकदमै राम्रो टाइम पनि हो नि त आशिक। सो अनि
मेरो ओपिनियनमा चाहिँ मैले देखेको यो मौसम चाहिँ यसो वाटरफलहरू के दाइ, यो मनाङतिर चाहिँ नेपालकै जस धेरै वाटरफल भएको जिल्ला पनि सायद होला होइन अनुमानमा चाहिँ।
हो फेरि हुने ठाउँ हो नि। एउटा केरा त हामी खान्छौँ नि यार आज आज।
यति बेला चाहिँ अब त्यो साइडमा धेरै वाटरफलहरू हेर्न सकिन्छ, वाटरफलहरू हेर्न सकिन्छ। अनि
ल एउटा केरा खाएन हामीले यहाँ घुस। यहाँ ओनरलाई चाहिँ हामीले केरा मागेर खाइसक्यौँ। सो हो होइन, यस्तो फेरि अलिकति भाउजूले कस्तो भयो भने त ट्रेकिङ जाने कुरा गरिरहेको थिएँ, अब अलिकति फेरि पहिरो सहिरो जाने यावत कुराहरूको चाहिँ अलिकति उस गरिरहेको थिएँ।
हजुर हजुर,
तर चाहिँ अब हेरौँ,
होइन तर त्यता फेरि अब ड्राई नै हुन्छ माथिहरू।
खासै ड्राई हुन्छ होइन, चढाइ हान्नुपर्ने त्यस्तो छैन होइन।
हजुर, अलिकति हजुर हजुर,
केरा चाहिँ आयो साथीहरू, चियर्स।
तर रिस्क पनि त रिस्क त रिस्कै हो नि त ट्रेकिङ भनेको।
भोक लागेको पनि भएर क्या
भर्खर लालदाईहरू, लालदाईको साथीहरू आएर खाना खाएर जानुभएको भर्खरै।
हो र, हामी छुट्यौँ नि त। कति मिनटको ग्याप भयो सृजना दाइहरूको?
5 मिनट होला।
हो र, ठिक्क। को को आउनुभएको थियो र दाइहरूको?
चिन्दिनँ मैले त, फर्स्ट टाइम आउनुभएको।
ए हो।
आएर जानुभयो, हामी छुट्यौँ।
तपाईँहरूको भ्लगमा।
कायदा हुन्थ्यो दाईको एकछिन चाहिँ होइन। दाईलाई त एकदम समेट्न मैले छोप्न पाएन होइन, सोलिड हुन्थ्यो। ल ल्याऊ हामीले नि कफी सफी खाउँ आज हामी चाहिँ एकछिन होइन। ज्यामअप त केही छ र आज छैन, ग्याप समय।
आज आज जम्मा भन्नु आज ओजी अस्बर्न अब हाम्रो म्युजिसियन पाइनियर पनि भन्छ क्या त।
ए अँ अँ उहाँको चाहिँ
अब मेटलको चाहिँ अब सुरुवाती ब्यान्डहरू के त, उहाँहरूदेखि इन्सपायर भएकोहरू हो नि त।
हो नि। अँ
अरू अरू ब्यान्ड भएर अरू अरू फर्महरू हो कि त हेभी मेटलको त्यो भएको कारणले अब उहाँको डेथ पनि भयो होइन।
अँ अँ
अब 76 इयर्सको उमेरमा आएर चाहिँ मृत्यु भयो आकस्मिक।
अँ यार है, धेरै त नभए हुनुभएको रहेछ नि है, 76।
तर जस बाँचेको भन्नु पर्दा त्यति त्यो उमेरमा अब लास्ट टाइम पनि अब सो भएको थियो नि त।
अँ
त्यो सोमा धेरै म्युजिसियनहरूले ट्रिब्युट गर्नुभयो उहाँलाई होइन, उहाँको गीतमा चाहिँ।
हो।
जस अब बाँचे अब एक दिन आएपछि त सबै मर्ने नै पर्ने कुराहरू छ, तर उहाँले चाहिँ एउटा इपिक अब चाहिँ एउटा होइन एउटा लेजेन्ड एउटा चाहिँ होइन आफू जस मरेर गएर पनि एउटा चाहिँ संसारमा चाहिँ केही एउटा होइन छाडेर जानुभयो।
अँ त्यो त हो, त्यो त। आफ्नो सङ्ग्रहहरू है, कालजयी गीतहरू छोडेर चाहिँ जानुभयो, त्यो चाहिँ एकदमै
हो अब हो नि हो। हुन त उहाँको सम्झनामा पनि अब ज्यामी छैन हानौँ है, ज्यामी छैन बाटो पनि
अँ त्यो पनि एउटा बाटो भयो। तर त्यो वर्ल्डले मिस गर्यो त्यो मान्छेलाई चाहिँ होइन, विश्वले
वर्ल्डले धेरै अब फ्यान फलोवर
ओजीलाई चाहिँ एकदमै मिस गरेको अवस्था चाहिँ अहिले मैले विश्व सञ्जालमा, सामाजिक सञ्जालमा पनि धेरै कन्डोलेसन्सको होइन पोस्टहरू देखिरहेको हुन्छु होइन।
उहाँको हो हो नि
रेस्ट इन पिस भन्न पनि चाहेँ हामीले है, त्यो चाहिँ हो है। उहाँको फ्यामिलीलाई चाहिँ
अब उहाँको प्रति अब धेरै शोकमग्नहरू हुनुहुन्छ उहाँ चाहिँ अब होइन अब नेपालदेखि लिएर अब प्रत्येक होइन नसुनेको देश छैन उहाँलाई होइन।
अँ छैन छैन, धेरैले ओजीको गीत सुनेको छ।
त्यो भएको कारणले गर्दाखेरि अलिकति यहाँ भन्नु उहाँलाई अब शोकमग्नै संसार
छ संसार चाहिँ होइन शोकमग्न भएर बसेको अवस्था चाहिँ छ।
उहाँको अब फ्रन्टमा त अब आएर हेरिन्छ नि त, देखिन्छ नि त।
ल अँ
अब उहाँको कन्सर्टहरू लाइभ कन्सर्टहरू गाडीको ट्रकमै एलसिडी लगाएर उहाँको चाहिँ अब चाहिँ रोडहरूमा
हो नि। thank you मायालु। ल ए आयो माल सिर्जनाले।
भित्ता भित्तामा चाहिँ उहाँको अब पेन्टिङहरू गरेर
हाम्रो धनजीले ओजीको नराख्नु भएको रहेछ यहाँ त, फेरि यस्तो यस्तो मात्र रहेछ।
ओजी
अँ
हुन त अब दाइको पनि अब हुने होला।
पोस्ट त राख्नु भएको थियो के अरे, तर अब भित्तामा चाहिँ नराख्नु भएको रहेछ।
हजुर
राख्नुहोस् धनजी, एउटा अब ट्रिब्युटको लागि भने पनि एउटा फोटो सजाएर राख्नुहोस् होइन। यस हाम्रो सिर्जनाको हेर्नुहोस् है, तपाईँहरू कफी खान आउनुपर्ने हो भने चाहिँ यस्तो मिठास कफी झारेर सिर्जनाले यस्तो हो नि त। सिर्जना एक्सपर्ट भइसक्यो अरे गर्दा गर्दा ल होइन। कति झार्ने, कुन क्वान्टिटीमा झार्ने, कतिको रेसियोमा झार्ने भन्ने अब यो भन्न मिल्दैन, यो सिक्रेट हो हाम्रो होइन, त्यसलाई त हामीले बाहिर डिस्क्लोज गर्नै मिल्दैन। तर तपाईँहरू एकचोटि दाइकोमा कफी खान आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ पल्किनुहुन्छ सिर्जना हातको। ल तपाईँहरूलाई यो ग्यारेन्टी चाहिँ मैले दिएँ, किनकि अब मिठो बनाउँछ बहिनीले, बहिनीले बनाउँदा बनाउँदा अझ एक्सपर्ट भइसक्यो। ल भाइ के छ नयाँ के छ?
अरू गीतहरू पनि धेरै राम्रो राम्रो गीतहरू छ।
अँ त्यही मध्ये तँलाई चाहिँ होइन।
मलाई त्यो मध्ये चाहिँ अलिकति गाउन सक्ने, अलिकति बजाउन सक्ने, अलिअलि पारा ल्याउने चाहिँ अलिअलि पारा ल्याउने चाहिँ त्यो गीत।
अँ
अरू अब अलिकति डिफिकल्ट रिफहरू अलिकति डिफिकल्ट छ अरू अरूले होइन, ठिकै छ।
हो
त्यो ट्रिब्युट पनि होइन ओजी अस्बर्नको लागि होइन के म पनि ओजी अस्बर्नको मामा आम कमिङ होम हजुर।
हो अलिक लाउडली गाए ल त। ओजी अस्बर्न। यस ओके
म पनि उहाँको चाहिँ जस डायहार्ड फ्यानै हो, धेरै गीतहरू चाहिँ सुन्ने गर्छु उहाँको, सबै कनेक्सनै लाग्छ हामीलाई है।
हो। यसको
This song is for Ozzy Osbourne dedicate this song.
A dedicate, yes really tribute to होइन,
Yeah, हजुर यस राम्रो छ।
जस राम्रो
मामा कम
वन्डरफुल सङ होइन।
हजुर,
ट्रिब्युट चाहिँ ओजी अजमन होइन, ओजी अजमनको लागि चाहिँ विशेष आशिकबाट चाहिँ होइन।
हजुर, आसमान हो दाइ।
सो अब not belated, हामी अगाडि नै हो होइन आशिक, तर पनि अहिले हामीले मौका पायौँ।
हजुर दाइ, हजुर दाइ, हो नि।
सो आशिकले पनि त्यो ट्रिब्युट सङ एउटा चाहिँ होइन आफूबाट इन्सपायर भएको आफू होइन, प्लस उसको गीतहरू सुन्दै म बरु अलि ल्याक छु है।
त्यो सँग हो, हो दाइ, हो,
मैले खासै यो गीतहरू चाहिँ धेरै चाहिँ सुनेको रहेछु मैले, तर मैले अब खासै त्यो हुन्छ नि त फलो गरेर त्यस्तो गरेको मसँग एक्सपिरियन्सै छैन क्या।
हजुर हजुर, छैन, हजुर, अँ,
त्यो भएर चाहिँ तँ चाहिँ एकदमै डिपली गएको चाहिँ रहेछस् अझ त्यो कुराहरूले।
हजुर दाइ,
यस भाइ welcome. त्यो कुराले चाहिँ अब अलिकति अहिले तैँले सेयर गर्दाखेरि चाहिँ मलाई पनि
हो दाइ, ओजी आसमानको जस एकदम मेटल डेथ, अब जति पनि मेटल ब्यान्डहरू छन् है, अब त्यसको चाहिँ अब त्यसको सुरुवाती मूल ब्यान्ड चाहिँ अब ओजी आसमान, अब जस ब्ल्याक साबत भन्छ क्या। ओजी आसमान पनि एउटा ओजी आसमानको छुट्टै प्रोजेक्ट हो क्या। ब्ल्याक साबत चाहिँ अब ब्ल्याक साबत ब्यान्ड उनीहरूबाट नै अब आएको।
यस
त्यति बेला अब धेरै अब छ त्यो युट्युबमा अब उहाँको अब बायोग्राफीहरू पनि हेर्न सकिन्छ है।
हिस्ट्रीहरू
धेरै कुराहरू छ।
यस
जस राम्रो छ जस ब्यान्डहरू जस सुने हुन्छ। एउटा जस अब त्यसमा छुट्टै टाइपको अब मेलोडी, अब रिफ्सहरू सबै कुराहरू छ।
नमस्कार हो अनि स्वागत छ तिमीलाई।
भनौँ।
भर्खरै।
हामी पनि भर्खरै हो, धेरै भएन, बस।
हजुर, भर्खर आएको दाइ।
ल हामी यहाँ एकजना चाहिँ अङ्ग्रेजी कलाकारको निधन भयो, त्यसको बारेमा चाहिँ कुरा गर्दै थियौँ।
हजुर दाइ,
राजन तिमीलाई स्वागत छ।
हजुर हजुर,
घरबाट आयो कि अन ड्युटी के भयो आज?
घरबाट दाइ। हजुर, आज राइड हानेन दाइ, आज रेस्ट गरेँ दाइ।
किन होला? वन्डरफुल।
हजुर,
केही त्यस्तो केही भएर कि रेस्टै हानिदिएको, साह्रै ड्राइभ भयो भनेर?
रेस्ट हानेको दाइ। शरीर काम पनि थियो है, अनि यस्तै छ दाइ है।
ए ठिक भयो, त्यसो भए त काम भ्याइयो,
हजुर
घरबाट आउँदैछौ भने चाहिँ।
हजुर, घरबाट आउँदैछ दाइ।
ओके,
हाम्रो दाइको भ्लगलाई सब्सक्राइब लाइक गरिदिनु होला सबैजनाले, माया गरिदिनु होला।
एकदमै thank you very much. एकदमै
त्यो नै हो दाइ, अरू केही छैन है।
अरू केही छैन। मायालुको केही थियो कि मायालु पनि गइन्।
मेरो पनि त्यही हो, लाइक सब्सक्राइब गरिदिनु होला मेरो दाइलाई।
ल यस,
मेरो दाइको भिडियो सधैँ हेर्नु होला।
Thank you. ल है, लभै लभ छ यहाँ होइन राजा?
हजुर, यही हो नि, अब जिन्दगी भन्ने लभमै जिउने हो है।
एकदमै हो हो।
सबभन्दा ठुलो प्रेम हो, प्रेम बाहेक अरू केही छैन है दाइ।
जीवनमा केही छैन, पैसाले किन्न नमिल्ने भनेको प्रेम हो होइन।
प्रेम हो, लभ है।
झुटा प्रेम भन्दा पनि असली प्रेम भनेको होइन, जुन कुरा हामीले खरिद गर्न सक्दैनौँ, मूल्यवान छ त्यो होइन राजा?
हजुर, सक्दैन सर, मूल्यवान छ दाइ। हजुर
फेरि हामी जोड्छौँ होइन।
हजुर।
ल ट्याक्क त अरू केही छ कसैले हाम्रो अरू केही छ कसैले?
अब लुङ्गो है, हुन्छ, एक दुईवटा रिफ म बजाइदिन्छु। अब ओजी आसमानकै अब रिफहरू छ होइन, त्यो रिफहरू
एउटा दुइटा जाओस् ल।
त्यस खास मैले चाहिँ एउटा गीत गाएर अपलोड गर्छु भनेर सोच बनाएको थिएँ। हाम्रो कनेक्ट म्युजिकमा दिनेश, हाम्रो दिनेश राईको एकछिन गरेको अलिकति त्यो माहौल, अलिकति गाउनु अलिकति उयो लाग्यो, डेनिस भाइलाई सहयोगमा त्यो भएर।
ए माहौलै मिलेन कि है? ए ओके
तर जस आज तपाईँको च्यानल थ्रु गाउनु पाएँ, मैले अपलोड गर्छु भनेको थिएँ दाइ।
हो नि, यस
यो मामा कमिङ अलिक प्रपर तरिकाले गाएर, तर अब हजुरको थ्रुबाट जाँदाखेरि झन् धेरै राम्रो पनि भयो।
हो। अझ राम्रो भयो किनकि यहीँ लेखेको रहेछ अझ यहाँ होइन।
हो हो
ट्रिब्युट चाहिँ अब पोखरी लोकल केटोको च्यानलबाट दिन पाइयो क्या।
हो नि, हो त्यो हो नि, हो नि, हो नि, हो नि।
आभार तँलाई पनि। अर्को सेकेन्ड त्यस्तो केही छ?
त्यस्तो अब रिफहरू चाहिँ अब अलिअलि बजाउँछु दाइ मैले गीतहरू त्यति साह्रो पक्का त
ल एउटा दुइटा होइन, आफूलाई आएको ट्रिब्युटमा अब
यसरी छ है। अलिक इलेक्ट्रिक भयो, अलिकति हात फेरि त दाइ।
बल्ल अलि मार्मिकै सुनिन्थ्यो।
यसमा प्र्याक्टिस पनि छैन दाइ। तर यो चाहिँ क्रेजी ट्रेन, यो पेरोनोइड दाइ, पेरोनोइड गीत, यो चाहिँ पेरोनोइड भन्ने हो।
राम्रो राम्रो रिफहरू, सिम्पल सिम्पल। त्यस्तै छ दाइ। म त्यति साह्रो गिटारमा चाहिँ अलिकति त्यति टाइम हुन्न दाइ, अलिकति हात बसाल्नै पर्छ।
हो नि त होइन।
अब काम गर्नै पर्यो दाइ, काम त अब प्राथमिकता अब कामलाई छ।
ठिकै छ। काम गरेपछि हो।
काम भएपछि अब अनि त्यहाँपछि बल्ल अरू के
हो, नाइस।
त्यही भएर
त्यो त त्यही ठिक हो नि, पहिला कामलाई नै प्राथमिकता दिनु पऱ्यो नि।
धेरै बिर्सिसकेको छ। हुन चाहिँ अब यस यो हो नि, ग्याप पनि भयो।
ग्याप पनि भयो होइन, त्यसले गर्दा नि हो।
अब हुन त अब प्लेटफर्महरू छ, अब दाइहरूको त्यहाँ अब म्युजिक सपमा गयो भने अब सिक्ने कुराहरू यताउता छ, तर अब समय परिस्थितिहरू मिलाउन नसकिरहेको कुराहरू छ।
सही हो।
तर अब अहिले अब डेज भाइले मात्रै अलिअलि केही गर्ने के भन्ने
स्टार्ट गरेको छ, त्यो चाहिँ राम्रो हो।
अलिकति भाइको पनि अब अलिकति इन्ट्रोभर्ट टाइपको छ नि त भाइ, अब आफैमा रमाउनु
मिलेछ दुइटाको जोडी।
मिलेछ। अब बेसी भाइ र मेरो चुज पनि एउटै छ, अलिकति भाइ र मेरो गीत सिलेक्सनहरू त्यो पनि मिल्नुपर्छ कि, अनि बल्ल आफ्नो जनर मिल्यो भने बल्ल मजा आउँछ।
हो हो। भाइ के हो यो, तिमीले के गर्यौ? के देखाऊ यहाँ, के को पर्फ्युम हो यो?
यो दाइ पर्फ्युम दाइ, पर्फ्युम यो फुलको दाइ।
फुलको?
हजुर, फुलको स्मेल आउने।
आहा, कुन फुल हो?
यो
चमेलीको फुल?
कोही कोही ठाउँमा यो सेतो फुल भन्दा स्मेल आउँछ नि, कोही कोही घरमा हुन्छ नि है।
ए चमेलीको फुल आयो क्या?
त्यस्तै रहेछ खास।
किन लागेको त नि?
यो चाहिँ अब यसो अलि स्मेल आओस् भनेर है, गाडीबाट
राइड गर्दाखेरि चाहिँ ए यस हाइजिनमा चाहिँ काम गरेको होइन? नाइस।
स्मेल आओस् भनेर अलि है।
हो नि, राइडमा प्यासेन्जरलाई होइन, एकदम मलाई मन परेको चाहिँ।
किनभने अब हाम्रो शरीरमा नै यो नराम्रो सेन्सहरू पनि आउँछ है, नराम्रो स्मेलहरू आउन सक्छ है।
हो,
तर यो लगायो भने त मिठो स्मेल आउने भयो है।
सही कुरा हो एकदम। हो, नाइस।
त्यही भएर।
ल खुसी लाग्यो है यो कुरा चाहिँ।
हजुर।
मा छौँ। सो आज राजन भाइ पनि ठ्याक्क भेटेको अवस्था होइन, ठ्याक्क आएछ क्या तिमी घरबाट? हामी भर्खरै आएको हो, अब त गएको थियौँ होइन, आजकल पनि पानीले।
भर्खर हजुर। हजुर। म त स्कुटर देखेँ अनि ओ दाइहरू पनि यहीँ रहेछ भनेर झन् खुसी लाग्यो है।
होइन, के अरे हामी अलिक ढिलै भयो कि, सानो काममा थियौँ, पानी पऱ्यो रोकियो, यस्तै भयो।
हजुर।
डामाडोल छ लाइफ, झन्डु छ होइन, चलाइराखिएको छ
चलिराखेछ, चलाइराखेछ।
होइन, जस्तो जे भए पनि तिमी हामीले चलाएको छैनौँ नि त राजन।
हजुर। चलिराखेछ। चलाएको छ नि दाइ है। आजको दिनमा त
अनि जे भए पनि हामी त होइन निर्धक्क रूपमा।
यो एउटा गाईले कुन होला गीतमा जिन्दगी चल्न त चलेछ किनकि भन्ने जिन्दगी चलिराखेको छ।
यस नाइस है, यो चाहिँ राम्रो कुरा आयो ल राजनबाट चाहिँ।
हो।
ल हामी अब चाहिँ लगभग यहाँ भलाकुसारीमा छौँ है। स्टार्टेड भिडियो चाहिँ हो भर्खरै। सो अब के कस्तो हुन्छ फेरि यात्रामा तपाईँहरूसँग हामी जोडिन्छौँ साथीहरू। 8 बज्न लागिसक्यो, राजन भाइ पनि जोडिए, एकदम खुसीको कुरा।
हजुर।
अनि एकदमै फाइनली साथीहरू भर्खरै घर आइपुगेँ।
फेरि पनि अर्कोचोटि भेटौँ ल।
आसिफ पनि ठ्याक्क उता गयो। सो अब मेरो घरमा त यहाँ यस्तो छ कि लथालिङ्ग थिएन। भेटु के बनाउँदै हो यो चाहिँ?
त्यही त्यो
के चाहिँ हो यो? ए रोबोटिक ह्यान्ड हो क्या?
प्रोटोटाइप।
प्रोटोटाइपको?
प्रोटोटाइप बनाउनु लागेको।
ए प्रोटोटाइप केही बनाएको छैन स्याम्पल एउटा?
प्रोटोटाइपको लागि हो, यही हो प्रोटोटाइप।
ए हो, खै एउटा लगाएर हेर त।
बल्ल एउटा।
ए अरू बनाउँदै हो बरु। कसरी मेजरमेन्ट गरेछ त? यहाँ हेर्दै यसरी
त्यो 3D viewer download गरेर त्यहीँबाट मेजर गरेर बनाएको।
हुन्छ नि त, खडाक खडाक त्यसलाई जोइन गर्ने हो फेरि अनि। कता गएर आज फेरि?
हजुर, मैतिर फोन
के भ्याइयो कामहरू?
अलिअलि।
के थियो र?
जस्तै सक्सहरू के के किन्न गएको के अरे हामी त।
सबै किन्ने?
त्यो त किन्यो के अरे, स्वेटर त सकेछ।
लास्ट लास्ट पिसै रहेछ होइन? कहिले आउँछ अनि?
अझै लाग्छ, त्यही भएर हामी अब पुरै महेन्द्र पुल चिप्ले ढुङ्गा डुल्ने हो भोलि।
ए हो?
यस।
ओके, ल खोज नि त, त्यो पनि पाइहाल्छ कि होइन? त्यही भएर। Wifey, hello.
Hello.
के गर्दै हो तिमी फेरि?
म के अनि खानासाना पकाएर बसेको।
हो र? फुलबारी गयो कि गएन?
गएन।
ओहो, जान्छु भनेको नि।
आज सफा गर्दै गयो नि बिहान। म सुत्ने कोठा अन्त ओछ्यानको।
सबै सफा गर्यो?
अनि त्यो चिसो आएर कस्तो भएछ, घाँटी चरप्प पारे।
आज सफा भयो होला नि त अनि।
ढुसी परेर कस्तो भएको थियो, दिनभरि सफा गरेर टाउको पनि दुखेछ मलाई त। त्यत्र डसनाहरू सबै सुकाएर पलाइधरि सुकाएको।
ठिक छ नि त, के गर्नु। अब आनन्दको निन्द्रा सुत नि त।
ओ रन्के, आज म कता सुत्ने हो?
भुइँमा सुत त्यहाँ।
त्यो ओछ्यान रन्केर गर्मीमा कस्तो पोल्या। अघि गएर यसो गरेर खुट्टा यस्तोमा खुट्टा हालेको त थाहा आइरहेको क्या अघि भर्खर पनि। हो बेड पनि त्यो डसना फुकेर क्या घामले मोटो भयो।
राम्रो भयो त अनि।
आनन्द त भयो नि, कस्तो ढुसी परेको थियो क्या त्यहाँ, एकदम चिसो थियो। पानी ट्याङ्की त्यहीँ तलतिर हो कि के हो पनि त्यहाँ रहेछ क्या, त्यस्तो चिसो सेतै भयो पुरै।
टाइम टु टाइम सफा गर्नुपर्छ त्यो भएर।
अघि हेर्दै नहेरेको त कस्तो भएको क्या। अनि त उता क्यान्सल गरेर फेरि गएन। गएन भने फेरि के हिँड्नु फेरि।
हिँड्दैन त्यो भएर।
अनुष्का उता गएको, यो पनि रन्केर आएको थियो, फेरि त्यहाँ पनि गर्मी छ, पानी पर्न सकेन, कस्तो दिमाग खराब भएछ।
त्यही हो, सबैलाई आफ्नो आफ्नो टेन्सन। छोरीलाई पनि टेन्सन छ बिचरा, उहाँको रोबोटिक त्यो बनाउँदैछ, बुढीलाई पनि टेन्सन छ, तपाईँहरूलाई पनि टेन्सनै होला। कहाँ हो यति धेरै बजेको?
आफ्नै बजेको नि।
मजाले त्यो झोलाको अर्को मोबाइल चाहिँ बज्दै रहेछ। ल साथीहरू, हामीहरू आज म ढिलो भ्लग पनि स्टार्ट गरेँ। एकैछिन हेमदाईको क्याफेमा छिरेर हामी छुटिहाल्यौँ। सो अनि अब यही हो कताको त छोरी व्यस्त छ, बुढीको पनि बिचरा आफ्नै तनाव छ। म पनि भर्खरै घर आइपुगेँ। कति बज्यो बाबु बेटा, कति बज्यो अहिले?
8:29।
8:29मा बल्ल घर आइपुग्यो। यस्तै छ साथीहरू होइन, यसमै मजा छ। जीवनलाई जीवनकै शैलीमा शिरोधार गरेर जीवनलाई अगाडि डोराउँदाखेरि पक्कै पनि उकाली ओह्राली थकान आदि इत्यादिहरूको थुप्रो आउँछ, तर त्यसलाई पनि थाती राखेर चौतारी शीतल चौतारीमा चाहिँ विश्राम गर्दै सम्पूर्ण कुराहरू भुलेर आफ्नो लक्ष्यतर्फ लाग्नुपर्छ अथवा चाहिँ जुट्नुपर्छ भन्ने कुरा चाहिँ हो, जुन मैले अहिले आफ्नो हुन्छ नि अहिलेको यो समयमा चाहिँ प्रयास गरिरहेको चाहिँ छु। सो अब हेरौँ होइन, मेहनत गर्दै जाने हो। कुनै कुराको अपेक्षा चाहिँ होइन, तर मेहनत चाहिँ गर्दै जानुपर्छ भन्ने हो। यदि अब म अब त्यो क्षणबाट है यहाँसम्म आएर अनि धेरै कुराहरू झेलेर अनि होइन यो अवस्थामा धेरै कुराहरूको चुनौतीहरू त पक्कै पनि छ। जीवन जिउन जीवनकै शर्तमा गाह्रो छ, तर पनि अब यसलाई चाहिँ हलुकाताले लिएर सहज तरिकाबाट जीवन जिउने प्रयास चाहिँ गर्दै हो। तपाईँहरूले दैनिकै मेरो भिडियो पनि देख्नुहुन्छ, म सक्दो हाँसी खेली होइन रमाइरहेको हुन्छु, मेरो परिवार पनि खुसी छ। सो होइन अब अरू के नै चाहेर होइन, हामी खुसी छौँ। यो बाणीको साथै साथीहरू म आज यहाँहरूबाट बिदा लिन चाहन्छु है। अनि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न पनि नभुल्नु होला। Keep supporting guys, keep hustling. वरपर ख्याल गर्नु होला। तालो कुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल। वाइफे।